सैनामैना वार्ड नम्बर 4 मा युवा तथा बाल क्लबका लागि 3 दिने क्षमता अभिवृद्धि तालिम सञ्चालन गरिएको छ। रेडियो सैनामैनाको आयोजना तथा सैनामैना नगरपालिका वार्ड नम्बर 4 को समन्वयमा वडाका युवा तथा बाल क्लबका सदस्यहरूको नेतृत्व तथा व्यक्तित्व विकास गर्ने उद्देश्यले मुर्गिया खानेपानी उपभोक्ता तथा सरसफाई संस्थाको सभाहलमा मंगलबारदेखि 3 दिने तालिम सुरु भएको हो। तालिमको सैनामैना नगरपालिकाका नगर प्रमुख फणेन्द्र प्रसाद शर्माले मुर्गिया खानेपानीका अध्यक्षलाई कागतीको बिरुवा हस्तान्तरण गर्दै तालिमको समुद्घाटन गर्नुभएको थियो। सो अवसरमा बोल्दै नगर प्रमुख फणेन्द्र प्रसाद शर्माले भविष्यका बाल बालिका र युवाहरूका लागि आयोजना गरिएको यस तालिमबाट सिकेको सिकाइले सफल व्यक्तित्व र असल नेतृत्वकर्ता बनेर सभ्य समाज र समृद्ध नगर बन्ने अपेक्षा गर्नुभयो। उहाँले सत्य तथ्य सूचना समाचार सम्प्रेषण गर्दै असल समाज निर्माण गर्न तथा यस किसिमको तालिमले मानवीय विकासमा मिडियाको योगदान महत्त्वपूर्ण रहेको बताउँदै यस्तो खालको कार्यक्रमले मिडियाप्रतिको विश्वसनीयता अझ बढेर जाने बताउनुभयो। यो 3 दिने क्षमता वृद्धि तालिमले अभ्यास गर्ने थप हौसला प्रदान गर्ने विश्वास व्यक्त गर्नुभयो।
तपाईहरूको जुन योग्यता र दक्षता छ त्यो सैनामैनावासी हाम्रो दाजुभाइ दिदीबहिनीहरू युवाहरूले प्राप्त गर्नेछन् र भोलि तपाईँहरू जस्तै कुनै पनि मञ्चमा पुग्दा फलानु आयो, यो एकदमै क्षमता भएको मान्छे आयो, उहाँको क्षमता एकदमै अप्रत्याशित रूपमा अभिवृद्धि भएको छ, त्यो त्यही कार्यक्रमबाट सिकेको हो, त्यही कार्यक्रमबाट अगाडि आएको हो, त्यही कार्यक्रमबाट नेतृत्व विकास गरेको भन्ने सुन्न पाऊँ।
कार्यक्रममा बोल्दै सैनामैना नगरपालिकाका प्रमुख प्रशासकीय अधिकृत जीवन गेवानीले तालिम तालिमका लागि मात्र नभएर सिकेका कुरा व्यवहारमा अभ्यास गर्दै असल व्यक्तित्व र कुशल नेतृत्व विकास हुने बताउँदै तालिम प्रभावकारी हुने विश्वास व्यक्त गर्नुभयो। उहाँले भन्नुभयो, समाजमा बाटोघाटो, कुलो, पुल पुलेसा, ठूला पूर्वाधारका संरचनालाई मात्र विकास भन्ने सोचाइलाई परिवर्तन गर्नुपर्छ। पूर्वाधार विकास सँगसँगै सामाजिक पक्षको विकासलाई विकासको रूपमा आत्मसात गर्न जरुरी छ। त्यसकारण जबसम्म सामाजिक र मानवीय पक्षको विकास हुँदैन तबसम्म बनेका पूर्वाधार विकासको संरक्षण र सम्वर्धन गर्न सकिँदैन।
बाटो खन्ने, कुलो बनाउने, इनार नहर बनाउने भन्नेमा त धेरै हदसम्म बुझेका छौँ। र अझै अर्को अर्थमा भन्ने हो भने कुनै गाउँ टोल बस्तीमा एउटा डोजर चाहिँ हामीले घुमायौँ भने त्यहाँ विकास भयो भनेर भन्ने हाम्रो अहिले एउटा बजारमा एउटा भाष्य चाहिँ बनेको छ। तर त्यति मात्रै चाहिँ विकास होइन, त्यो पनि एउटा विकासको पार्ट हो। तर हामीले चाहिँ सामाजिक पक्षको कुराहरूलाई विकासको रूपमा अझै पनि हामीले आत्मसात गर्न सकेको अवस्था छैन। र जबसम्म सामाजिक पक्षको विकास हामीले गर्न सक्दैनौँ त्यति बेलासम्म हामीले गरेका पूर्वाधारजन्य विकासहरूको संरक्षण र सुरक्षा गर्न पनि सक्दैनौँ।
सैनामैना नगरपालिका वार्ड नम्बर 4 का वडा अध्यक्ष रामप्रसाद अधिकारीले वडाको भौतिक विकाससँगै मानवीय विकासलाई मुख्य प्राथमिकता अनुसार युवा तथा बालबालिकाको क्षमता विकासका लागि माग भए अनुसार नै तालिम आयोजना गरिएको बताउनुभयो। वडाले महिला सशक्तिकरण कार्यक्रम महिलाहरूलाई व्यावसायिक बनाउन विभिन्न सिपमूलक तालिम दिएर स्वरोजगार बनाउँदै आएको बताउनुभयो। उहाँले तालिम उपयोगी र फलदायी हुने समेत विश्वास व्यक्त गर्नुभयो।
विशेष गरी यसमा चाहिँ हामी व्यक्तित्व विकास, पर्सनालिटी डेभलपमेन्ट कसरी गर्ने भन्ने विषयमा बढी फोकस भएर, केन्द्रित भएर यो 3 दिनसम्म तालिम चल्छ। अब यसमा लिडरसिप लिनु पनि त्यो एउटा के हो त क्यापासिटी बिल्डिङ, क्षमता अभिवृद्धि हो। त्यसकारण हामी बसेर कुर्सीमा जति पनि भाषण गर्न सक्छौँ, बोल्न सक्छौँ, तर अगाडि पोडियमका, अहिले यो पोडियमको अगाडि माइकमा चाहिँ आएर बोल्न लगायो भने धेरैजनाको खुट्टा काप्छ। धेरैजना जे बोल्छु भनेर कुर्सीमा बसेर सोचिरहेको हुन्छ, यहाँ आएर भन्न सक्दैन। त्यो वातावरण चाहिँ हामीले सिर्जना गर्ने हो। तपाईँहरूलाई यहाँ आएर पोडियममा आएर त्यो भाषण गर्न सक्ने खालको क्षमता अभिवृद्धि गराउनका लागि यो कार्यक्रमले तपाईँहरूलाई 3 दिनसम्ममा सैद्धान्तिक कुरा पनि हुन्छ, यहाँ प्र्याक्टिकल पनि हुन्छ। तपाईँहरूमध्ये धेरै जसो अगाडि आएर तपाईँहरूले यहाँ आएर बोल्न पर्ने पनि हुन्छ। त्यो किसिमबाट चाहिँ हामीले यो 3 दिनको कार्यक्रम आयोजना गरिएको छ।
कार्यक्रममा मुर्गिया खानेपानी उपभोक्ता तथा सरसफाई संस्थाका अध्यक्ष प्रेमबहादुर बानियाले यस तालिममा सहभागी बालबालिका युवाहरूलाई सिकेका कुराहरू आफ्नो विद्यालय र समाजमा सिकाउँदै व्यवहारमा उतार्न अनुरोध गर्नुभयो।
जुन यो क्षमता अभिवृद्धि तालिम 3 दिने तालिम लिँदैछौँ, यो तालिम उपलब्धिमूलक बनोस् भन्ने हामी सबैको सोच र कामना छ।
रेडियो सैना मैनाका संस्थापक अध्यक्ष कृष्ण पङ्गेनीले ग्रामीण क्षेत्रको आवाजविहीनको आवाजलाई बुलन्द बनाउन रेडियो सैना मैनाले स्थापनादेखि नै सामाजिक र अन्यायका विरुद्ध आवाज उठाउँदै सभ्य समाज निर्माणमा भूमिका खेल्दै आएको बताउनुभयो। सामाजिक कार्य अन्तर्गत रेडियोले आयोजना गरेको क्षमता विकास तालिमबाट बालबालिका र युवाहरूले आफ्नो व्यक्तित्व विकास गर्दै सफल व्यक्ति बनाउन र सिकेको सिकाइलाई समाज, परिवार र आफू आबद्ध क्लब सङ्घ संस्थामा सिकाइको प्रयोग गरी असल र विकसित समाजको परिकल्पनालाई पूरा गर्दै अघि बढ्नुपर्ने आवश्यकता औँल्याउनुभयो।
यो पुस्ता विशेष गरी विद्यार्थी भाइ बहिनीहरू र हरेक टोल संस्थाहरू यहाँ रहेका यो नगरमा रहेका 117वटा करिब टोल संस्थाको समग्र रूपमा चाहिँ योगदान रहेको छ। यो नगरको समग्र समृद्धिका लागि यहाँहरूले खेल्नुभएको यो वडाका 15वटै टोल संस्थाका श्रद्धेय अध्यक्ष लगायत तपाईँहरूले खेल्नुभएको भूमिका, तपाईँहरूको लगाव, तपाईँहरूको आफ्नो टोलको विकासका लागि लाग्नुभएको दिनुभएको समयको योगदान सबैको लागि पनि म हार्दिक सम्मान व्यक्त गर्न चाहन्छु। विद्यार्थी भाइ बहिनीहरूले विद्यालय तहदेखि आफ्नो पाठ्यक्रमदेखि लिएर विद्यालयका हरेक गतिविधिहरूमा नेतृत्व, व्यक्तित्व विकासका थुप्रै अभियान र कार्यक्रमहरूमा जोडिन पाउनु भएको छ। यस अर्थमा पनि म सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरूलाई हार्दिक आभार व्यक्त गर्न चाहन्छु।
रेडियो सैना मैनाका निवर्तमान अध्यक्ष तिलक केसीले तालिमले बोल्ने आत्मविश्वास र असल र सक्षम नेतृत्व गर्ने क्षमतामा वृद्धि हुने हुनाले जिज्ञासु र लगनशील भएर सिकाइ सिक्न आग्रह गर्नुभयो। मिलनज्योति टोल विकास समितिका अध्यक्ष हरि पौडेलले तालिमले टोल विकासका पदाधिकारी र सदस्यहरूको क्षमता अभिवृद्धिमा टेवा पुग्ने बताउँदै युवा तथा बाल क्लबका पदाधिकारीहरूका लागि तालिम उपलब्धिमूलक हुने विश्वास व्यक्त गर्दै कार्यक्रमका अध्यक्ष कमला नेउपानेले 3 दिने क्षमता अभिवृद्धि तालिमका सहभागीहरूले 3 दिनमा सिकेका कुराहरू शैक्षिक वा सामाजिक क्षेत्रमा आफ्नो क्षमता प्रस्तुत गर्न थप मद्दत पुग्ने विश्वास व्यक्त गर्नुभयो।
मान्छे कहिल्यै पनि सिकेर परिपूर्ण हुँदैन। जोसँग जतिखेर जति बेला पनि बसेर सिक्दा उचित हुन्छ जस्तो मलाई लाग्छ।
कार्यक्रम रेडियो सैना मैनाका अध्यक्ष कमला नेउपानेको अध्यक्षता, सैनामैना नगरपालिकाका नगर प्रमुख फणेन्द्र प्रसाद शर्माको प्रमुख आतिथ्यता रहेको कार्यक्रममा सैना मैनाका कोषाध्यक्ष टेकबहादुर रेग्मीको स्वागत तथा सचिव सुशीला शर्माको सञ्चालनमा कार्यक्रम सम्पन्न भएको थियो। तालिमको पहिलो दिन व्यक्तित्व विकास सम्बन्धी शीर्षकमा रहेर प्रशिक्षक कान्तिपुर दैनिकका रिपोर्टर एवं पत्रकार सन्जु पौड्यालले प्रशिक्षण गर्नुभएको थियो भने दोस्रो दिन अन्तर्राष्ट्रिय प्रशिक्षक एवं पत्रकार रमेश अर्यालले प्रशिक्षण गर्नुभएको थियो।